अब फेरि बिग्रो भिडियो, म त बिगार्ने नै हो।
आँखा चिम्मा गरेर उकालो फर्केपछि बिग्रिजान्छ नि।
अनि यसलाई पनि अलिअलि हात लगाइराख्नु पर्छ होइन, अलिक फल्छ होला।
ल
म घरको, यो घरको कान्छी बुहारी हो, म भाँडा मोल्दैछु।
कान्छी बुहारी ठुलो भाँडा तरीको छोरा हेर यहाँ च्याङ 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 गरेको हुँदैन अब यस्तो हो।
गर्दछु। हस् त, धन्यवाद। नमस्ते नमस्ते खोटाङ।
गुड मर्निङ है। अनि यो अहिले भिडियो चाहिँ म पुरानो भिडियो हो, अस्ति खोटाङ हुँदाखेरिको, अहिले चाहिँ म काठमाडौँ आइसकेको छु। अनि यो भिडियो चाहिँ मैले अहिले पछि हाल्दैछु। त्यतिखेर चाहिँ हामीले चाहिँ त्यतिकै बनाएको थियौँ, अनि मैले चाहिँ अहिले त्यो भिडियो नै हाल्ने निर्णय गरेँ र त्यही भएर म यो भिडियो चाहिँ हाल्दैछु। अनि यो चाहिँ हामी नानाहरूसँग भेनाहरूसँग सबै बाढ हुँदाखेरि हाम्रो पुर्खौली थलो, मेरो बाबुबाजे जन्मेको घर, मेरो बाबुबाजे हुर्केको थलोमा हुँदाखेरि सानो क्लिप्सहरू चाहिँ मैले भिडियो गरेको थिएँ। त्यही भिडियोलाई चाहिँ मैले यहाँनिर हाल्ने कोसिस गरेको छु। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। यहाँको बारेमा भन्नु के गर्दैछ म?
भन्नु
ल उठेर हौ, घोप्टेर कहाँ अनि काम गर्नु न। ल
हेलो साथीहरू, आज चाहिँ हाम्रो माइतमा केराबारी चाहिँ सफा गर्दैछौँ। हुन त हामी राम्रो कामको लागि त होइन, त्यही पनि आएको बेलामा एकदम केराबारी एकदम यो फोहोर भइरहेको छ, त्यसलाई अलिकति राहत मिल्दैछ। गर्दैछौँ केराबारी चाहिँ सफा गर्दैछौँ, किनकि यसको साखहरू बन्द भइरहेको छ, अलिकति खुलाउने कोसिस गर्दैछौँ।
खै त तपाईँको नामै भन्नु भएन।
मेरो नाम भन्नै पर्छ र?
अनि तपाईँ
मेरो नाम शान्ता राई।
तपाईँले भ्लग गरेपछि भन्नु परेन।
मेरो नाम चाहिँ शान्ता राई हो। म चाहिँ ऐसेलु खर्क 7 खोटाङमा मेरो बाबाको दुःखद कामको लागि आएको हो। तर पनि आएको बेलामा किन अब जाने त गइहाल्नु भयो, फेरि पनि आएको बेलामा सरसफाइ गरिदिइराखौँ, अलिकति कामहरू गरिदिइराखौँ भनेर गर्दैछौँ हामी। अरूलाई पनि देऊ न।
ल धन्यवाद।
धन्यवाद।
अब कान्छीको पालो आउँछ है, यता घुमेर जानु पर्यो। नल्याउनु भन्छ ल्याइदिने। यिनी कान्छी यो घरको
हजुर,
कान्छी लजाइन्, बोलिनन्।
उता गर्दै जानु न हौ घर।
अस्मिता लजायो, अस्मिता लजायो। अब म यहाँनिर जाँदैछु दाजुको ठाउँमा।
के छ लौरे?
ल यहाँ चाहियो अरे, नानालाई बनाइदिनु पऱ्यो चट्ट मिठो खालको। ल भन्नुहोस् के गर्दै हुनुहुन्छ तपाईँ अहिले?
के भन्ने हो र अब? अब यहाँ केराबारी गोड्दै हो लौरे।
यसको फाइदा बेफाइदा चट्टै
गोडो भने फाइदा छ, गोडेन भने बेफाइदा छ।
चट्टै छिराउनु भयो त, चट्टै छिराउनु भयो त।
यो जति जति यो गोड्यो नि केरालाई त्यति त्यति राम्रो बिरुवाहरू आउँछ, त्यति ठुलो घरी लाग्छ। त्यही भएर सानो सानो भइसकेको छ यो केराको लागि बिरुवाहरू।
यो अल्गो भएको चाहिँ के कारणले हो? यो अल्गो अल्गो भएको चाहिँ
के भन्ने यसलाई अब, यो अग्लो भएको चाहिँ मान्छे अग्लो भयो भने चाहिँ अब सबै पौष्टिक आएर पुगेर भन्छन् होइन।
यसो पौष्टिक आहार नपुगेर
यो चाहिँ ज्यादा भएर हो कि खोइ यो नपुगेर, यो पनि गोडमेल नपुगेर नै हो यो होइन। यो जति जति अग्लो भयो त्यति चाहिँ राम्रो केराको फल चाहिँ राम्रो लाग्दैन होइन।
अल्गो भएको।
यो जङ्गली केरा जस्तै अग्लो अग्लो भएर फल पनि जङ्गली जस्तो भइसक्यो। त्यही भएर केरा राम्रो फलोस् भनेर हामीले सबै यो काटसाट गरेको, राम्रोको लागि होइन, राम्रो फलको लागि चाहिँ।
राम्रोको लागि हो त होइन? त्यही त, राम्रो फल नगर्दा राम्रै त हो नि त। ल भुइँकटर पनि फालेर छ है। अब यतै गएँ म, मुना भागो कि म मुनालाई पछ्याउँदै जान्छु। अस्मिता लजाएर बोलेन।
अब गर्नु त गर्नुभयो,
आखिर किन बोलेनौ तिमी?
बोलिरहेको छु म।
भन, जनता जान्न चाहन्छ, बोल, किन बोलेनौ?
बुन्नु बोलेन?
अह यिनी लजाइन्।
त्यो बुनु किन बोलेन?
ल अब यिनी हुन् अन्तरी
उता साइली छोरीलाई गर्ने
साइलीको त अघि सुरुमै पालो, यिनी हुन् अन्तरी। लु भन, तिमी के गर्दैछौ यति बेला?
अन्तरीले चाहिँ म यहाँ कोला गोडमेल कार्यक्रम हुँदैछ है आज हाम्रो।
यिनी टिकटकमा अलिक बढी सक्रिय छिन्।
लु होइन
थोरै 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 माया गरिदिनु होला मुना राई
युट्युबमा फेसबुकमा भन्दा अलिक टिकटकमा बढी सक्रिय छिन् यिनी मेरो चेली।
माया गरिदिनु होला सबैले।
टिकटकमा सबैले सपोर्ट गर्नु होला। के पो छ टिकटक आइडी त मुना राई।
मुना राई,
यहाँ हाम्रो नाना साइली।
म चाहिँ यो घरको साइली छोरी।
यहाँ चाहिँ अब भुइँकटर पनि यसरी फलेर छ।
कति राम्रो छ हेर त
यो पाक्दाखेरि कहिले हो खान पाइँदैन, यहाँ हुइँदैन हामी, यसरी फलेर छ।
समयमा पाइएला। अब अहिले बेमौसम पऱ्यो, मौसम पर्दाखेरि
यिनी पनि खासै खासै बोलिनन्, अलिक बढी बोल्ने चाहिँ यहाँ हाम्रो नाना हुनुहुँदो रहेछ। भेना
मै हो नि त नि, अब यो घरको हिरै मै हो। अनि
अब भेनाकोमा जान्छ, भेनाको पालि अब पालो आयो। भेना खै कता जानुभयो?
यहाँ के भन्छ यो के जात अरे, भुइँकटहर।
यो भुइँकटर। हजुर
भुइँकटहर फल्दैछ, अनि यसलाई पनि अलिअलि हात लगाइराख्नु पर्छ होइन, अलिक फल्छ होला।
ल
यसरी
गोडमेल
गोडमेल हुँदैछ है भुइँकटहरको।
यसको पनि जरा सरा हल्लाउनु पर्ने रहेछ अलिअलि।
अलिअलि हात लगायो भने राम्रो हुन्छ, रोग लाग्दैन यसलाई पनि, किरा मकोडा भाग्छन् भन्छन्।
वन केराको चाहिँ राम्रो हुँदो रहेछ, के अरे सुगरको लागि एकदम दामी हुन्छ अरे। यो चाहिँ खासै राम्रो हुँदो रहेछ, खान चाहिँ खायो भने
ओहो आहा, पस्छ त धुलो उडेर
धुलो उडाएँ है मैले, यसलाई पनि यसो हो क्या यो।
पात पनि चरप्पै
यसलाई किन उसकै भारी बोकाइराख्नु त, यो सबै काटिहाल्नु।
आफ्नै भारी बोकेर नबढेको यो
काट्ने भारी लुगा बोकेर नभरेको हो, अझै कचियाले गर्दा राम्रो हुन्थ्यो।
पौष्टिक आहार चाहिँ पातमा गइहाल्दो होला, त्यसको फलमा नलाग्ने भयो।
लाग्छ, यसले हावा खानु पऱ्यो नि,
ल
यसरी गोड्नुपर्छ यो, अनि मात्रै राम्रो फल दिन्छ।
अब चाहिँ खुल्ला भयो यसरी, अलिक घारी थियो, अहिले चाहिँ खुल्ला भएको छ।
धेरै हावा चल्ने भयो।
अब यो तलतिरको चाहिँ भिडियो मैले गरिसकेँ। यता हाम्रो पापा पर हुनुहुन्छ डाइरेक्सन दिँदै। अनि अब म चाहिँ उकालो जाँदैछु, घर चाहिँ यता मासतिर छ। अनि को को हुनुहुन्छ त घरमा? अब ठुलो नाना उता जानुभएको छ, पर हुनुहुन्छ नाना। यसो नानाको पनि लिनुपर्छ यहाँ। अब यहाँ चट्ट पारेर को छन् त यतातिर? कोही छैनन्। अब पालो आयो यता भाउजूको बहिनीको सबको। ल ल भन्नु पर्यो
के भन्नु पर्यो?
के गरिँदैछ, हामी के गर्छौँ। नानाले यहाँ रिक्वेस्ट गरेर पठाउनु भएको छ मलाई बनाउनुलाई, शान्ता नानाले सबको।
ए
ल
ए हामी अब के गरौँ र, अब खानापिना खानु लाग्यो।
यिनी कुन बहिनी?
म काइली हो।
काइली, काइली बहिनी।
म यो घरको कान्छी बुहारी हो।
यता कान्छी बुहारी, ठुलो भाँडा समातेर भाँडा मोल्दै यहाँदेखि छ भाँडा चाहिँ धेर छैन होइन।
म घरको यो घरको कान्छी बुहारी हो। म भाँडा मोल्दैछु, भाँडा समातेको छु।
अनि यता हाम्रो तेतेम हुनुहुन्छ,
त्यो पनि राम्रो आउँछ।
तेतेमको राम्रो चिटिक्क परेर आउनु भएको छ यहाँ।
अँ अँ।
यता नर्दै बाङ्गो बाङ्गो हुँदै आउँदैछ भर्खर उठेर।
यता माइला दाइ, म चाहिँ साइला साइला माइला छोरा भन्नु न, यता भान्जीहरू पनि देखाउनु।
यता चाहिँ साइला साइला तेतेमको माइला छोरा।
माइला छोरा।
यहाँ हाम्रो अरे यहाँ यी मुनाको छोरा त यस्तो पो छ त, यहाँ पाइहाल्छ यस्तो छ।
लो लो देख्न हुँदैन।
यता कान्छीको छोरी, यता काइलीको कान्छी, काइलीको ठुली, यता मुना त कति कुन बहिनी परे, अन्तरीको छोरा हेर यहाँ च्याङ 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 गरेको हुँदैन।
यता जेठी छोरी, मुनाको अन्तरी।
अब यस्तो हो। अब म घुम्न गएँ, यहाँ मलाई मेरो क्यामेरा खोसे, म भागेँ, मेरो क्यामेरामा एट्याक भयो, म भागेँ, मेरो क्यामेरा एट्याक भयो। अब यहाँ हुनुहुन्छ ठुली नाना, यता यता हेर्नु कृपया।
हाई गाइस,
म जेठी छोरी, घरको जेठी छोरी भन्नु न हौ।
नमस्ते, म चाहिँ घरको जेठी छोरी।
सबैको पालो आउँदै आउँदा नानाको पालो आएको, नाना हाँसेरै
घरको जेठी छोरी भन्नु।
अब फेरि बिग्रो भिडियो, म त बिगार्ने नै हो।
आँखा चिम्मा गरेर उकालो फर्केपछि बिग्रिजान्छ नि। हामी चाहिँ यहाँ सरसफाइ गर्ने क्रममा यता हाम्रो ठुली नानाकोमा आइपुगेपछि पालो घुमाउँदै।
ल हामी चाहिँ नमस्ते पनि गर्नु पर्यो। अब फेरि काट्नुपर्छ भिडियो।
युट्युबरलाई नि गाह्रो छ त फेरि।
नमस्ते नि गर्नु पर्यो। यताबाट यस्तो धुवा आएको छ, यता हँसाउनुहुन्छ, सासै फेर्न गाह्रो भइसक्यो। होइन हामी यहाँ के गर्दैछौँ भनेर सोध्दै आएको क्या।
ए अँ
स्टार्ट गर्नु है अब चाहिँ।
भइसक्यो यस्तो
क्यामेरा पनि फेरि यतिखेरै ल्याउनु भएछ।
उता देखा न उता।
हैट नि, यहाँ धुवाले मरेर लाग्यो। ल हट ल
के हो, के भन्नु पर्यो भन्नु त, यो सिकाएर पो भनिन्छ त।
अन्त तपाईँ अब घरको ठुलो मान्छे, अब अहिलेको लागि अब मेन जग ढलिहाल्नु भयो। लु भन्नुहोस्,
चर्को पो रहेछ त।
जनता जान्न चाहन्छ।
इन्टरभ्यूहरू त खतरा आउने भयो।
नाना लजाउनु भयो, बोल्नै भएन।
लाज पो लाग्यो मलाई त।
सबभन्दा ठुलो नाना
के अरे एडिट त गर्छ होला नि त।
शान्त नानाले गर्नुहुन्छ अरे हौ। मैले शान्त नानाको लागि गरिदिएको क्या।
ए
लाइभ गरिरहनु भएको छ?
मलाई देखाइरहन अब यता
रेकर्ड देखाइरहेको छैन चिटिक्क पारेर।
के भन्नु पर्यो त, मलाई त केही भन्नु आएन त। परे बेला त मलाई केही भन्नु आउँदैन।
आएको शब्द पनि टालिहाल्यो भित्रै।
टालियो मेरो त आज त निशब्दै भएँ। अब यहाँ आज चाहिँ हाम्रो सबैजना भेला भएर चाहिँ उतातिर सरसफाइ कार्यक्रम गर्दैछन्। खोइ के के हो यो धुनधान सरसफाइ हुँदैछ।
ढुङ्गा पनि सरसफाइ ए म त
अँ धुनधान हौ, ढुङ्गा होइन।
भरे मिलाएर भिडियो कट गरेर हाल्नु है फेरि।
ढुङ्गा चाहिँ सुने।
अनि के भन्नु अरू?
यस्तै त रमाइलो हुन्छ त नि।
अनि मेरो त शब्दै आएन हौ आज बोल्नु नै।
लु नाना बोल्नै सक्नु भएन। अब फेरि पनि यतातिर चट्ट अब घुमाउँदै लाने धुवा लगाएकोतिर।
घुमाउनु तल तल लानु त, तल तल।
काइँली सम्झेको क्या, काइँली खोर्सानी टिप्दैछ यहाँनिर।
म काइँली यहाँ खोर्सानी टिप्दैछु है, म चाहिँ काइँली लोकल अर्ग्यानिक खोर्सानी।
आकाशे खोर्सानी यो आकाशतिर फर्किँदो रहेछ।
हेर्नु गाइस कस्तो राम्रो छ है।
यो आकाशे खोर्सानी। अब बोका हेर्ने हो गाइज भने जस्तो भैँसी हेर्ने हो। यहाँ चाहिँ यो लाउरी भैँसी नमस्ते गर्छ त, यसो यसो गर्छ त। यो खतरा सिङ छ। यो कति वर्ष भयो यो भैँसी पाल्नु भएको?
यो भैँसी 2-3 वर्ष भयो
3 वर्षमा चाहिँ लामो सिङ। आमा
होइन, यो पहिले नै लामै थियो
ए खतरै सिङ छ यो भैँसीको चाहिँ, लाउरी भैँसी। अब फेरि घुम्दै फेरि जानु पर्यो तलतिरै। अब नाना बोली नै हरायो भन्नुहुन्छ।
भरे मेरो त बोली बन्द भयो।
अब यस्तरी आफै त्यो ए झन्डै गइयो। अब यस्तो घुम्दै जानु पर्यो। ए बाटैमा आएको रहेछ।
यतातिर यहाँ चुचुको,
हटाइदिनु
कता चुचुको? यहीँ हो।
यो चुचु
हत्तेरी चुचु माथि हो, म त हिँडिरहेको छु नि।
चुचु पिपी यहाँ हुनुहुन्छ।
चुचु पिपी यहाँ चट्ट चुचु।
तल
पिपीको यहाँ साइडमा, अनि दाजुको उतो चुचुको।
ए ए यहाँ तिनजना हुनुहुन्छ यहाँ, पिपी चुचु दाजु यहाँ, त्यो तलतिर हुनुहुन्छ। अनि यहाँ भेना नाना ओ उहाँले नबोल्नु सक्नु नहेर्नु सक्नु भइगयो।
तलतिर हुनुहुन्छ।
अब म तल पनि जान्छु। तल हामी चाहिँ के कामको लागि आएको भन्दाखेरि यो राम्रो काम होइन, दुःखको काममा आएको। अनि यहाँ चाहिँ माथि चाहिँ पर नानाहरूतिर चाहिँ चुचु पिपी दाईहरू। अनि यहाँ चाहिँ अस्ति हामी यही कामको लागि आएको, यस्तो नराम्रो घटना घटेर चाहिँ त्यति चाहिँ यहाँ तल हुनुहुन्छ, त्यति बेला चाहिँ यहाँ राखेको है। अनि घर मासतिर छ, उयो धुवा लगाएकोदेखि मासतिर चाहिँ अब हाम्रो चुचुहरू, चुचु पिपी अनि जेठा दाई त्यो त्यहाँ राख्नु भएको छ। अनि त्यति बेला चाहिँ यता राख्नु भएको छ भनेर राख्यौँ हामीले। अनि तल राखोला भइगयो, हिजो हामी माछा मारेको। अनि यस्तो छ है हाम्रो गाउँहरू चाहिँ च्याट्ट पारेर।
यो खेतहरू मकैहरू अलिक ढिलो ढिलो भएछ, उतातिर त ठुल्ठुलो भइसकेको छ। त्यो चाहिँ ऊ चाहिँ यहाँनिर चट्ट यो अब पानीले भिजाउँछ बिगार्छ भनेर चाहिँ प्लास्टिक छोपेर राखेका छौँ। अनि यहाँको यो गोडमेल हुँदैछ केराहरू चाहिँ यहाँ भेनाहरूले बिहानदेखि गर्नुभएको, मलाई चाहिँ भिडियो गरिदियो भनेर मैले भिडियो गर्न आएँ म।
खाना चाहिँ खानु पर्यो,
अनि चट्ट पारेर अब फेरि निस्किन्छौँ मासतिरै।
खानु चाहिँ पर्यो,
अर्को अङ्ग्रेजको मौका चाहिँ नखाने क्या, त्यसले पो हो त खराब गर्ने त।
नखाने
पसाएको केरा पनि काटिदिनु भएछ त।
त्यो राम्रो नभएर त्यसको लङ लास्टिङ छैन नि त, हेर
यसलाई अलिक कुपोषण लागेको छ,
त्यही भएर त्यसलाई पनि काटिदिनु
खाने मान्छे नभएर हौ केटा,
कुपोषण हो त्यसलाई।
खाने मान्छे नभएर हौ।
ए पाकेदेखि त खाइहाल्छ नि।
होइन।
हामी हिँडिहाल्छौँ अनि कसले खान्छ नि?
ए तरी हो
त्यो त हुन पनि हो, तर अलिकति कुपोषण पनि लागेको हो,
कुपोषणै लागेको छ, गबरले खाइसकेको छ। ल अब चाहिँ आजको कार्यक्रम यो भिडियो ओहो धुवा समापन गर्न आउनु त नाना, चट्ट नानाले दुई चार शब्द राखेर समापन गरिदिनु त।
भित्रै खाएपछि त काम दिँदैन। यति नै हो, केही भनिदिनु पर्यो, केही बोलिदिनु पर्यो। यता पनि लगाइदिनु कान्छ, आगो लगाइदिउँ के भयो?
कहाँ खोइ यो त यही घुर्याउनु आइसक्यो अब।
यो छ, यो छ, दाउराहरू छ नि त, डर लाग्छ नि दाउरा चाहिँ
होस् यता नलम, यताकै उता बल्दै आउला जस्तो लागिसक्यो मलाई।
आउँदैन, त्यही भएर त यो बसेको त छेक्नु भयो। अब
ल समापन कार्यक्रम
सफा भएन त आमामा, देखाइदियो नि लास्ट भ्यू, केराघारीको लास्ट भ्यू देखाइदियो त,
यस। लु
लास्ट भ्यू है यो चाहिँ।
यो चाहिँ अन्तिममा यस्तो क्लियर भएको छ, पहिला चाहिँ घारी थियो, भेना पर अझै गर्दै हुनुहुन्छ।
यो माथिको उसलाई पनि झार्नुपर्छ होला उतै उतो झिक्राहरूलाई
केलाई झिक्रालाई सोरिदिउँ त, सोर बटाल त्यसलाई सोरेर
राम्रो कत्रो आयो।
होइन त्यो त खरो हुन्छ पछि मक्कियो
झार्नु, दाउरा छ त कान्छ,
ल
जस्तो।
मकैको छ, मल चाहिँ हुन्छ।
मकिरहेको छ त पोहोरको
त्यो जलाउन थोरै बेर लाग्छ त्यो त, कुइलै कुइला बसिरहन्छ नि त।
यो त ठुलो बल्दो त बल नि त फेरि।
परारको हो नि त।
लु नि त, लु लु छोडिदिउँ, ल छोड
त्यो ठुलो उ बल्छ कि बल्दाखेरि।
ल समापन
ल बाई बाई। आजको कार्यक्रम सफलतापूर्वक के भन्छ समापन भइसकेको छ,
गरिदिनु त, सरसफाइ घोषणा गर्दछु। हस् त धन्यवाद।
घोषणा गर्दछु। हस् त, धन्यवाद, नमस्ते, नमस्ते खोटाङ।